रञ्जित तामाङज्यू, मैले तपाईँलाई जोड्न खोजेको एउटा प्रसङ्ग है, हाम्रा साम्प्रदायिक वा एकल जातीय युद्ध घोषणा गरेर हिँडेका साथीहरू, मैले नाम नतोकिकन मैले लाग्छ भने तपाईँलाई र हाम्रा साथीभाइहरूलाई यो सबै जगजाहेरै भएका कुराहरू, उहाँहरूले जे जसरी आन्दोलनहरू घोषणा गरिरहनु भएको छ, सङ्घर्षको र युद्धकै घोषणा भनिरहनु भएको छ उहाँहरूले, र उहाँहरूले जे र जसरी जनजाति, आदिवासी अथवा पिछडिएका वर्ग समुदायको लागि, वर्ग भन्दा पनि उहाँहरूले जातीय समुदायको लागि चाहिँ उहाँहरूले हतियारबन्दसम्म युद्ध लड्ने गरी उहाँहरूले स्केच कोरेको हामी देख्छौँ, पाइरहेको छौँ, हामीसँग त्यो सूचनाहरू प्राप्त भइरहेको छ।
ल भन्नुहोस्।
उहाँहरूले चाहिँ तपाईँहरूलाई उहाँहरूको आन्दोलन, उहाँहरूको सङ्घर्षलाई तुहाउनको लागि, रोक्नको लागि तपाईँहरू प्रयोग हुनुभयो। सचेत नेपालीले अहिले यो सर्वजातीय सर्वपहिचानवाद भन्दै यो एउटा तुरुप फ्याँकेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नै जात, आफ्नै सम्प्रदाय विरुद्ध चाहिँ तपाईँहरू लागिराख्नु भएको छ भनेको छ। उहाँहरूलाई दुई लाइनमा बताइदिनुहोस्, उहाँहरूले गरेको कार्यहरू किन गलत छन् र तपाईँहरूले उठाएको जुन यो एउटा एजेन्डा छ यसले उहाँहरूको समस्या पनि समाधान हुन्छ भन्ने दुईटा, तपाईँसँग दुईटा दुईटा पोइन्ट चाहिँ बताइदिनुहोस् न।
धन्यवाद। अब यो विषयमा के छ भन्दा हामीले सर्वपहिचानवादको सिद्धान्तभित्रै अडाएको छ यो तपाईँको पहिचानवादीहरूलाई, जसमा हामीले यो नेपालको मात्रै तपाईँको समुदायलाई केन्द्रबिन्दुमा राखेर तपाईँले हामीले यो सिद्धान्त तपाईँको चाहिँ कोरेको होइन कि विश्वको 7.75 अरब जनतालाई तपाईँको घेरामा राखेर कोरेको दर्शन हो यो। जस्तै विश्वभरिको 7.75 अरब जनतालाई 8वटा चिजको खाँचो छ, घाँस, बास, कपास, स्वास्थ्य, शिक्षा, सुरक्षा, समानता र राष्ट्रियता। ताकि पहिचान भन्ने शब्दलाई अब सम्बोधन गर्नु पऱ्यो। त्यहाँनिर पहिचान भन्ने शब्दले सम्बोधन गर्ने भनेको हाम्रो समानता भन्ने शब्द छ त्यहाँ। यो समानताभित्र अट्छ। जब मान्छेले घाँस, बास, कपास, स्वास्थ्य, शिक्षा, सुरक्षा र राष्ट्रियता मात्रै भएर हुँदैन कि त्यसलाई सम्मान पनि दिनुपर्दछ भन्ने मान्यता।
रञ्जित सरलाई म तपाईँलाई यसमा तपाईँको कुरामा फेरि अलिकति मैले अवरोध गरेँ। हामीसँग समयको पाबन्दी छ, हामीसँग थोरै समय छ, हामीले समयलाई ख्याल गर्दै तपाईँसँग फेरि हामीले विशेष अर्को हाम्रो टक सोमा वान टु वान यस विषयमा म डिटेलमा जान चाहन्छु।
एकदम
त्यही फेरि पहिचानवादी साथीहरूलाई यति मात्रै भनिदिनुहोस्, उहाँहरूले लिएको एजेन्डा कुन कारणले गलत छ एक लाइनमा, र तपाईँहरूले लिएको एजेन्डाले उहाँहरूको पनि समस्या समाधान हुन्छ भन्ने एक लाइनमा तपाईँले तर्क दिनुहोस् न।
एक लाइन। उहाँहरूको जुन अहिलेको तपाईँको कार्यशैली छ, त्यो कार्यशैली तपाईँको चाहिँ उपलब्धिमूलक भन्दा क्षतिमूलक छ, सम्प्रदायमूलक छ क्या त्यो। विगतको एक हिसाबमा मानव जुन तपाईँको स्थापना कालदेखि जुन तपाईँ घुमन्ते फिरन्ते युगबाट रैथाने युगमा प्रवेश गऱ्यौँ नि, रैथाने युगमा निर्माण गरेको वेशभूषा तपाईँको कल्चरलाई नै तपाईँको चाहिँ फङ्सन फेरि बढाएर त्यसरी एक्टिभ बनाएर पनि तपाईँको राजनीतिक कभर लिनु खोजिएको छ उहाँहरूले। त्यो चिज चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको लोकतन्त्र जब कम्युनिस्टबाट डिप्रेसनमा गएर त्योबाट तपाईँको चाहिँ आफ्नो अधिकार नपाएको जुन महसुस भएर जुन तपाईँको चाहिँ एउटा गएर उहाँहरूले त्यो खालको राजनीति त्यहाँ जब उत्थान गरेको छ, त्यो चाहिँ तपाईँको चाहिँ स्वविवेकबाट नभइकन त्यो आक्रोश र तपाईँको चाहिँ कतै विदेशीको तपाईँको बदलाको भावमा गयो।
यस उहाँहरूसँग बदलाको भावले मात्रै आयो भन्ने तपाईँको भनाइ।
त्यो पनि रैथाने युगमा को कन्सेप्टमा पुग्यो उहाँहरू। पहिलाको रैथाने युग, रैथाने युगबाट दास युग आउँछ, दास युगबाट सामन्ती युग आयो।
उहाँहरूले अहिले माग गरेकै, मैले फेरि ल मैले तपाईँलाई अझै सजिलोको लागि पूर्वमा केही हाम्रा जातीय हाम्रा समुदायको प्रतिनिधित्व गर्दै उहाँहरूले हतियारबन्द राजनीति हिजो पनि सुरु गर्नुभएको थियो, बिचमा केही उतार चढावसँगै त्यो रोकिएको बेला फेरि अहिले सुरुवात भएको हामी देख्छौँ। उहाँहरूले त अझै यतिसम्म भन्नुभएको छ, नेपालसँग हामी अलग हुन्छौँ, अर्थात् त्यो त विखण्डनको सवाल छ, नेपाल हाम्रो छिमेकी राष्ट्र हुनेछ, हामी अर्कै राष्ट्र हुन्छौँ, हाम्रो झन्डा हाम्रो मुद्रा सबै फरक हुनेछ भन्नेसम्म आएको छ। यो सवालमा तपाईँले अलिकति जोड दिनुहोस्। मैले एक लाइनमा फेरि है यसको व्याख्यातिर तपाईँ र म फेरि अर्को नेक्स्ट टकमा हामी कुराकानी गर्नेछौँ, तपाईँसँग वान टु वान हुनेछ। उहाँहरू कुन सवाल उहाँहरूले लिएको एजेन्डा सही छैन, गलत छ अथवा त्यो आत्मघाती छ भन्ने तपाईँसँग एउटा तर्क छ, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यो
उहाँहरूले पनि तपाईँलाई देखिरहनु भएको छ, सुनिरहनु भएको छ, हेरिरहनु भएको छ,
एकदम धन्यवाद। अब यो सवालमा के भन्छ, उहाँहरूले राज्यको हिजोको व्यवहारको कारणले उहाँहरूले यो शब्द प्रयोग गरेको होला, त्यो म तपाईँको बुझ्छु। यहाँहरूले त्यो खालको कार्यदिशातिर लम्केर अगाडि बढेको खण्डमा यहाँ तपाईँको चाहिँ परिणाम तपाईँको यसको तपाईँको भलो हुँदैन, यो त तपाईँको क्षति हो, क्षति मात्रै हुन्छ, क्षति मात्रै।
परिणाम के होला त? क्षति मात्र हुन्छ। अर्थात्
यो तपाईँको चाहिँ उपलब्धि करिब करिब तपाईँको सम्भव म देख्दिनँ, अलिक देख्दिनँ।
यही प्रसङ्गमा है
त्यस कारण यहाँहरूलाई हामीले जुन सर्वपहिचानवाद भनेको सबैको घर हो, विश्व 7.75 अरब जनताकै तपाईँको चाहिँ साझा तपाईँको घर हो।
एउटा तपाईँको चाहिँ विशेष दृष्टिकोण
कहिलेकाहीँ जनकजी तामाङज्यू, मलाई यो कुरामा चाहिँ म पनि कन्फ्युज हुन्छु, किनभने जब दार्शनिकहरूसँग कुराकानी गर्न थालिन्छ, सिद्धान्तकारहरूसँग कुराकानी थालिन्छ, उनीहरूले आफूलाई भुलेर पुरै आकाश छानो धरती आफ्नो घर भन्छन्। तर तपाईँ एउटा राजनीतिज्ञ पनि भएको हिसाबले, राजनीति त एउटा देशमा हुन्छ, राष्ट्रभित्र हुन्छ। मैले लक्षित समूह र हाम्रो तपाईँको कार्यक्षेत्र नेपाल भएको हुनाले मैले नेपालकै सवालमा सोध्न चाहेको, नेपालको अहिलेको जुन तपाईँहरूलाई लागेको अर्को आरोप वा लाग्ने आरोप र सोधिएको बारम्बार प्रश्न चाहिँ तपाईँहरूले जस जसले चाहिँ शोषण गर्यो उनीहरूकै फेरि तपाईँहरू उनीहरूलाई नै साथ लिइराख्नु भएको छ, उनीहरूलाई नै हात लिनुभएको छ भनेर सामाजिक सञ्जालहरूमा तपाईँहरूलाई कमेन्ट गरेको हामी देखिरहेका छौँ। उहाँहरूलाई एक लाइनमा के भनेर कन्भिन्स गर्नुहुन्छ, कसरी विश्वस्त बनाउनुहुन्छ, उहाँहरूको समस्या यसरी समाधान हुन्छ भनेर?
उहाँहरू एकदम यसो अब हो, हिजो केही तपाईँको समुदायको व्यक्तित्वहरूले मानिलिउँ तपाईँको चाहिँ 1000जना त केही त्यही समुदायहरूले तपाईँको गरेको व्यवहारको आधारमा तिसौँ लाख तपाईँको त्यो जनसमुदायले तपाईँको चाहिँ सबैले एउटै डालामा राखेर तपाईँको व्यवहार गर्नुहुन्न। आज जुन तरिकाले गरेको छ त्यो तरिकाले गयौँ भनेदेखि हामी मानवीय हुँदैन। सबै तपाईँको चाहिँ समस्या एउटै हो नि त। त्यसकारण दुई
अन्तमा यति बताइदिनुहोस् ल, तपाईँको यो सर्वजातीय सर्वपहिचानवाद मुख्य लगायत अरू पनि छन्, समाजवाद भन्छन्, समाजवादमा पुग्ने, त्यसपछि खुसी र समृद्धि सर्वोपरि रहनेछ, सबैभन्दा सर्वोपरि अर्थात् सबैभन्दा माथि रहनेछ।
सर्वोपरि खुसी सर्वोपरि माथि रहने।
यसको लागि तपाईँहरूको सङ्घर्षको रणनीति कस्तो हुनेछ, सङ्घर्षको रूप कस्तो हुनेछ, त्यो बल प्रयोगसहित हुनेछ, हिजोको कम्युनिस्टहरूले माओवादी लगायतले गरेका जस्ता हुनेछन् वा कस्तो रूपको हुनेछ?
हाम्रो यसमा कम्युनिस्ट जस्तो पनि हुँदैन, तपाईँको चाहिँ लोकतान्त्रिकवादीहरू जस्तो पनि त्यो खासै त्यस्तो हुँदैन। कारण के एक
एक लाइनमा भन्नुपर्दा कस्तो हुनेछ, त्यहाँ बलको प्रयोग हुन्छ वा कस्तो हुनेछ?
बलको प्रयोग भनेको एउटा आवश्यकताले माग्ने चिज हो।
किनभने तपाईँले नवनिर्माण सेना पनि हामीले देखिसकेको छौँ, परेड खेलेको हामीले देखिसकेको छौँ, अब ट्रेनिङहरू तालिमहरू दिन थालेको कुराहरू पनि हामीले आइसकेको छ। यो बलकै प्रयोगको एउटा एक्सर्साइज त होइन, अभ्यास त होइन,
अब झट्ट हेर्दा बुझ्दा त्यो यहाँले महसुस गर्न सक्नुहुन्छ त्यही हो कि भनेर। तर एउटा तपाईँ हामीले के बुझ्नुपर्छ भनेदेखि तपाईँको चाहिँ जङ्गलमा एउटा तपाईँको चाहिँ मानिलियो एउटा केही तपाईँको चाहिँ मृगले एउटा तपाईँको आफ्नो तपाईँको बच्चा जन्मायो, त्यसलाई रक्षा गर्नको लागि के गर्छ त? मानिलियो एउटा बिरुवा तपाईँ उमारेर फल लाउनु पर्यो, त्यसले त बार त लाउनु पर्छ, नभए त अरूलाई सुरक्षाको लागि त चाहियो नि त।
अर्थात् सुरक्षाको लागि। यो प्रसङ्ग चाहिँ मैले हाम्रो गजेन्द्र चौधरीज्यूसँग जोड्न मलाई गजब लाग्यो, किनभने यो सान्दर्भिक पनि छ। किनभने तपाईँ 2 दशकभन्दा बढी समय खेल क्षेत्रमा हुनुहुन्छ, तपाईँका धेरै चेलाहरू, तपाईँको धेरै विद्यार्थीहरू, स्टुडेन्टहरूसँग पनि हामीले भेटिसकेका छौँ, देखिसकेका छौँ। तपाईँमा एउटा चेन अफ कमान्ड सम्हाल्ने तपाईँको त्यो नेतृत्व क्षमता पनि हामीले देखिसकेका छौँ, देख्दै आएका छौँ। जब बल प्रयोगको कुराहरू आउँछ, जब यो विभिन्न शारीरिक अभ्यासहरूको कुराहरू आउँछ, स्वाभाविक रूपले हामी यो मार्सल आर्ट अथवा खेल क्षेत्रसँग अलिकति हामी देख्छौँ। तपाईँहरूले देखाउनु भएको विभिन्न त्यो हामीले भिडियोहरू पनि हेऱ्यौँ, जहाँ विभिन्न तपाईँहरूको सैन्य कलाहरू, खुकुरीको नाइनचक्कु लगायत नाइन स्टिकहरू लगायत हामीले त्यो सोडहरू सबै त्यो स्टिकहरू देखिरहेका छौँ। के छ तपाईँहरूको पछिको कार्यनीति रणनीतिहरू चाहिँ कस्तो छ, कस्तो देख्नुभएको छ तपाईँ आफैले चाहिँ अहिलेसम्म? भोलिको अवस्थामा नवनिर्माण सेनाले चाहिँ अलिकति शक्ति अथवा बल पनि प्रयोग गर्नुपर्ने अवस्था देखिएको छ छैन?
हजुरले म उहाँकै कुरामा एड्रेस गर्छु। झट्ट हेर्दाखेरि बल प्रयोगको कुरा आएको छ। जहाँसम्म बलको कुरा आउँछ, हाम्रो यो पार्टीले पक्कै पनि देश निर्माण होइन विकासका कामहरू गर्नेछन्। यसले हामीलाई राम्रो काम गर्दा गर्दै पनि बन्देज गर्ने होइन कुदृश्य लगाउने कुराहरू आउन सक्छ। र त्यसको लागि हामीले यो नवनिर्माण सेना यो सम्पूर्ण पुरै 77 जिल्लामा यो हामीले विकास निर्माणका सेनाहरू खडा गर्नेछौँ, जसले हाम्रो पार्टीलाई, हाम्रो लिडर्सहरूलाई यदि बलपूर्वक कसैले कुदृश्य लायो भने त्यसको जवाबी कारवाही चाहिँ हाम्रो नवनिर्माण सेनाले प्रतिवाद चाहिँ गर्नेछ।
प्रतिवाद चाहिँ गर्नेछ, आफू जाइ लाग्ने छैन, आइलाग्यो भने प्रतिवाद गर्न तयार छ।
आफू जाइ लाग्ने छैन। हामीले पक्कै पनि यो हजुर विकास निर्माणको लागि यो कुराहरू ल्याएका हौँ, युवा दस्तालाई उतारेका हौँ। तथापि पनि यदि कसैले हामीलाई आइलागेको खण्डमा र हामीले सुनौलो नेपाल र भविष्यमा एउटा समृद्ध नेपाल बनाउनलाई हामीलाई कसैले रोक्छ, र हामीलाई कसैले छेक्छ, ब्लक गर्छ भने त्यसको विरुद्धमा सम्पूर्ण युवाहरूलाई म आह्वान पनि गर्न चाहन्छु, हजुर हामीसँग जोडिनुहोस्। हामी यो नेपाललाई यो जुन यिनीहरूले 50 वर्षमा गर्न नसकेको काम हामी 5 दिनको 7 वर्षमा नेपाललाई हामी आमूल परिवर्तन गर्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु।
गजबको जवाफ दिनुभयो, साँच्चै प्रश्नले खोजेको जवाफ दिनुभयो। यही सवालमा विद्यार्थी नेत्री हुनुहुन्छ सविता खड्काज्यू, मैले तपाईँलाई पनि यही प्रसङ्ग यही जोडियो। युवाहरू अलिकति एग्रेसिभ हुने, अलिकति उत्साही हुने, अलिकति साहसिलो हुने, लडाकु स्वभावको हुन्छन्। हामीले विद्यार्थी नेत्रीहरू, अग्रज नेत्रीहरू हामीले विभिन्न हेर्ने हो भने उहाँहरूले त्यस्तै त्यस्तै आन्दोलनहरू, अभियानहरूमा हामी सामेल हुँदै आएको देखेका छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो नवनिर्माण सेना र बल प्रयोगको सवालमा कसरी जानु उचित हो जस्तो लाग्छ तपाईँको आफ्नो स्वतन्त्र भनाइ चाहिँ? सचेत नेपालीकै फेरि उहाँ तपाईँले यो नभनिदिनुहोस् कि उहाँहरूले जे भन्नुभयो त्यही नभनिकन तपाईँको आफ्नो दृष्टिकोणमा चाहिँ कस्तो लाग्छ? तपाईँले नवनिर्माण सेना अथवा हुन त नेपालमा विभिन्न राजनीतिक दलहरूले आफ्नो आफ्नो एउटा भातृ सङ्गठनहरू, युवा भातृ सङ्गठनहरू गठन गर्ने चलन नौलो होइन, नयाँ होइन नेपालमा। यसलाई प्रयोग गरिनु आवश्यक छ वा छैन? बलको प्रयोग आवश्यक छ वा छैन? के लाग्छ तपाईँलाई?
प्रयोग गर्न आवश्यक छ, बल प्रयोग गरे आवश्यकता छ। हामी पछाडि पर्ने होइन, अगाडि बढ्ने हो। बल अगाडि बढ्नको लागि एउटा आत्मादेखि नै बल हुनुपर्छ।
अर्थात् हामी गान्धीवादी परेनौँ, कसैले एक थप्पड हान्यो भने अर्को गाला थाप्दैनौँ हामी। कसैले एक थप्पड हान्छ भने हामीले पनि अर्को थप्पड हान्नको लागि हामी तयार छौँ।
हजुर।
प्राय साथीहरू, हामीले युवा वर्गहरूमा जे जति हामीले उत्साही युवाहरू देख्छौँ, हामीमा त्यही आएको छ। र मैले विशेष गरी अहिले यो जोड्न लागेको प्रसङ्ग युवा पिँढी भनेर मैले किन भनेको छु भने युवा पिँढीमा अथाह जोस, उत्साह, उमङ्ग हुन्छन्, तर कहिलेकाहीँ हामीले देख्दै आइरहेको छौँ उनीहरूबाट हुने विभिन्न प्रकारका कार्यहरूबाट कहिलेकाहीँ घटना र दुर्घटना हुँदै ठुलो क्षति बेहोर्नु परेको हामीसँग धेरै नजिरहरू जगजाहेर छन्। हामी त्यसका कतिपय साथीहरू भुक्तभोगी नै पनि छौँ। जनजित तामाङज्यूपट्टि नै म फर्केँ फेरि। हामीले युवा जोसबाट भएका विभिन्न घटना परिघटनाहरू हामी देख्छौँ नि।
एकदम
कुनै समयमा कोअर्डिनेसन केन्द्र झापा आन्दोलन भनेर पनि चिनिएको थियो। अहिलेका प्रधानमन्त्री बालवाला केपी शर्मा ओली लगायत उहाँ 14 वर्षभन्दा बढी बस्नुभयो। 17 वर्ष 17.5 वर्षसम्म बसेका सिपी मैनाली, आरके मैनालीहरूले पनि एक समयमा के भनेका थिए भने त्यस बेलाको हाम्रो युवा जोसहरू अलिकति केही बढी भएछ, त्यति हुनु नहुने थियो, हामीलाई विचारबाट बढी नियन्त्रित हुनुपर्थ्यो, त्योभन्दा बढी भएछौँ भनेर उहाँहरूले भनेका कुराहरू। र तपाईँ हामी नै पनि केही हदसम्म विद्यार्थी राजनीति गर्दै आएका, हामी फिल्ड राजनीति गर्दै आएका व्यक्तिहरू पनि भुक्तभोगी छौँ। अर्थात् मैले जोड्न खोजेको कुरा चाहिँ साथीहरूले बारम्बार प्रश्न सोधिरहनु भएको छ, कतै हिजोकै त्यस्तै घटना परिघटनाहरू दोहोरिने छन् कि फेरि पनि तपाईँहरू दशौँ सेटब्याक हुने हो कि भन्ने चिन्ता व्यक्त गरिरहनु भएको छ। यो चिन्तालाई तपाईँ पोइन्टमा दुईटा कारण के बताइदिनुहुन्छ, दुईटा जवाब के दिनुहुन्छ ताकि तपाईँहरूको आबद्धतामा रहनुभएका युवाहरूको जोसलाई तपाईँहरूद्वारा पूर्ण नियन्त्रण हुनेछ, तपाईँहरूद्वारा गाइडेड हुनेछ र घटना दुर्घटनाबाट तपाईँहरू बच्नुहुनेछ र तपाईँहरू लक्ष्यमा उद्देश्यमा पुग्नुहुनेछ। दुईटा कारणहरू के छन् र दुईटा जवाफ पोइन्टमा बताइदिनुहोस्।
दुईटा कारण यसो। अब हिजोको जुन तपाईँको चाहिँ जुन दुर्घटनाहरू जुन तपाईँको चाहिँ पार्टीहरूको भए ती तपाईँको चाहिँ उनीहरूको दर्शनै तपाईँको दुर्घटना गराउने खालको थियो विचारै। निषेधमा निषेध गरिसकेपछि त्यो दुर्घटनै हो। निषेधबाटै हामी निषेधको नीति लिँदैनौँ।
हामी निषेधको नीति लिँदैनौँ भनेर भन्नु।
जसरी तपाईँको चाहिँ प्रतिस्पर्धाको नीतिद्वारा लोकतन्त्रवादीहरूले निषेध गर्यो, तपाईँको चाहिँ द्वन्द्वको सिद्धान्तबाट कम्युनिस्टले निषेधको नीति लियो, तर हामी त्यो निषेधको नीति हामी बौद्धिक तपाईँको चाहिँ अर्ग्यानिक विचारबाट चाहिँ उनीहरूले अप्नाउँदै हिसाबबाट अगाडि बढ्छ युवाहरूले।
अर्थात् अब युवाहरूको जोसलाई नेतृत्ववर्गहरूको होसले पूर्णतया त्यो नियन्त्रण गर्नेछन्, गाइडेड हुनेछन् र अन्ततः हामी लक्ष्य र गन्तव्यमा पुग्छौँ भन्ने विश्वास तपाईँलाई छ।
होसले एकदम बौद्धिक ढङ्गले हुनेछन्, एकदम एकदम मानवीय व्यवहारका साथ समग्र मानवको समस्यालाई मध्यनजर गर्दै त्यसप्रति छलछाम र जेलजाल नगरिकन सबैले तपाईँको चाहिँ उत्थान गरिनेछ।
अन्तमा युवाहरूलाई तपाईँहरूसँग जोडिन चाहने देश विदेशमा रहेका नेपाली नागरिकलाई तपाईँ के भन्नुहुन्छ? एकपल्ट बताइदिनुहोस्, आफ्नो केही अपिल केही छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा नेपालमा विगत लगभग 70 वर्षको अवधिसम्म राजनीतिक क्रान्ति कहिले पनि पुरा नभएको यहाँहरूलाई सर्वविदितै छ। कारण पुरा नहुनुको कारण पनि छ। त्यसो भएको यी समस्या देखेर जुन नेपालबाट जुन 80 लाखभन्दा बढी हाम्रो जुन दाजुभाइहरू दिदीबहिनीहरू विदेश हुनुहुन्छ, समस्या देखेर भाग्ने होइन, यो समस्याले समाधान गर्ने कसरी भन्ने विधिमा चाहिँ यहाँहरूले पनि ध्यान दियो र तपाईँको चाहिँ विचार गरेको खण्डमा हाम्रो देश पनि अरू देश जसरी नै विकास हुने थियो। मेरो एउटा बालबच्चा पाल्नकै लागि, परिवार पाल्नकै लागि मैले 15 वर्ष 20 वर्ष विदेशमा रहेर आफ्नो बालबच्चा त पालिएला, तर यो देश त त्यस्तै विदेशीको चलखेलको र चङ्गुम र तपाईँको नङ्ग्रोमै पारिराख्ने भयो, भइराख्ने भयो। यसरी कसरी आफ्नो तपाईँको दिन गुजारा गर्ने क्या परिवारको? म जाउँला, मेरो छोरा जाउँला, मेरो तपाईँको नाति जाउँला, यसरी समस्याको समाधान होइन। समस्याको समाधान भनेको के हो भनेदेखि हामी एक वर्ष जस्तै हामीलाई 7 महिना 8 महिना तपाईँको चाहिँ यो के अरे यो तपाईँ कोरोना भाइरसले हाम्रो घरभित्र थुन्यो, एकै महिनाको तपाईँको चाहिँ समय निकालेर देशव्यापी रूपमा आन्दोलन गरौँ न बौद्धिक प्रयोग गरेर। यो राज्य सत्ता त तपाईँ हाम्रो हातमा आउँछ त। 80 लाख युवाहरू विदेश गएर तपाईँको चाहिँ पचासौँ वर्ष काम गर्न तयार हुने हजुरहरू तपाईँहरू, तर नेपालमा आएर एक महिना मात्रै समय निकाल्नु कि यी तपाईँको विदेशी दलालहरूलाई निकाल्नको लागि एक महिना समय भए काफी। त्यसपछि हामीले 10 वर्षमा यो देश, यो छिमेकी दुईवटा देशलाई नै तपाईँको लोभ लाग्दो बनाउन सक्छ तपाईँ। यो कुरामा ध्यान दिन म यहाँहरूलाई आग्रह गर्छु र नेपाल फर्किसकेपछि सचेत नेपाली पार्टीमा जोडेर यहाँहरूको जो जस्तो शैक्षिक ढङ्गबाट तपाईँको चाहिँ आबद्ध हुनुहोस् र अरू पार्टीमा जस्तो दैनिक खट्नु परेन। सिर्फ यहाँहरूलाई म के भन्छ अनुरोध गर्छु भने 5 वर्षमा एक दिन भोट हाल्नको लागि मात्रै हामीले समय दिनुहोस्, बस। हाम्रो पार्टीमा आउनु परेन। 5 वर्षमा हाम्रो पार्टी चुनावमा आउँछौँ, 5 वर्षको दिनमा एक दिन हामीलाई भोट हाल्नको लागि मात्रै समय दिनुहोस् प्लिज, म त्यति भन्न चाहन्छु।
गजेन्द्र सरपट्टि म लागेँ। अन्तमा तपाईँलाई मैले केही यो हाम्रो सामूहिक अन्तर्क्रियामा केही तपाईँका छुटेका कुराहरू र विशेष गरी युवाहरूलाई तपाईँ के अपिल गर्नुहुन्छ, के आह्वान गर्नुहुन्छ, छुटेका कुराहरू छन् भने त्यो पनि राखिदिनु होला। र तपाईँको विशेष गरी देश विदेशमा बाट अहिले तपाईँ हाम्रो संवादलाई हेरिरहेका साथीहरूलाई तपाईँ के आह्वान गर्नुहुन्छ, के अपिल गर्नुहुन्छ?
म अहिले देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, हामीलाई हेरिरहनु भएकोलाई अन्तिममा म के आह्वान गर्छु भने आज युवाको लागि मात्रै होइन, एउटा व्यापारीले, एउटा विद्यार्थीले, एउटा युवाले, एउटा गृहिणीले, एउटा किसानले एउटै भाषा मात्रै प्रयोग गरेको देखियो। मलाई राजनीतिक मन पर्दैन भन्ने खालका कुराहरू आए र तपाईँ हामीकै कारणले, हामीलाई सबैलाई राजनीतिक मन नपरेको कारणले आज 601 अयोग्य व्यक्तिहरू त्यहाँ क्याबिनेटमा पुगेका छन्। अब यो देश बनाउने जिम्मा युवाको हो। तपाईँ हामी सबैले राजनीतिक चासो राख्नुपर्छ र यस्ता दलाल भ्रष्टाचारहरूलाई यो क्याबिनेटबाट, यो देशबाट निकाल्नुपर्छ र देश विकासमा युवाको अहम भूमिका हुन्छ। र हजुरले यो सचेत नेपाली पार्टीमा सम्पूर्ण देशभरिका र देश बाहिर बस्नुहुने सम्पूर्ण नेपालीलाई जोडिन आह्वान गर्दछु।
सविता खड्का विद्यार्थी नेत्री हुनुहुन्छ, तपाईँ एउटा विद्यार्थीको प्रतिनिधि पनि हुनुहुन्छ। तपाईँ आफ्ना केही भनाइहरू मैले यो चाहिँ राख्न पाउनु पर्थ्यो अथवा यो राख्न चाहन्थेँ, यो छुट्यो अथवा छुट्न लाग्यो भन्ने त्यस्तो केही छ भने अथवा तपाईँका समकालीन साथीहरूलाई के आह्वान गर्नुहुन्छ बताइदिनुहोस् न एकछिन।
अब देश विदेशमा रहनुभएको दाजुभाइहरूमा यस्तो आइडियोलोजी छ कि उहाँहरूले यहाँ नेपालमा प्रयोग गर्न सक्नुभएको छैन, होइन? विदेश नै जानुहुन्छ, किन जानुहुन्छ? अब यहीँ देशमा बसेर पनि आइडिया लगाएर आफूले आफ्नै देशमा गऱ्यो भने एकदमै राम्रो हुन्छ। र तपाईँहरूले देश विदेशमा रहेर हेर्नुभएको छ हाम्रो, अब एकदमै सहयोग गर्नुहोस् हामीलाई, यहाँ आएर हाम्रो लागि जोडिनुहोस्, त्यही नै भन्न चाहन्छु।
हस्, समय र संवादको लागि तपाईँहरू तिनैजनालाई, चन्द्रजी तामाङ हुनुहुन्थ्यो, सचेत नेपाली पार्टीको एउटा जिम्मेवार नेतृत्व हुनुहुन्छ। त्यस्तै गजेन्द्र चौधरी सर सचेत नेपाली पार्टीकै अग्रज एउटा लिडर हुनुहुन्छ। प्लस उहाँले अहिले सङ्गठन को चाहिँ विशेष उहाँले निकै राम्रो काम गरिरहनु भएको छ र प्रदेश नम्बर 1 को उहाँ नेतृत्व पनि हुनुहुन्छ, संयोजक पनि हुनुहुन्छ। र त्यसै गरी हामीसँग सविता खड्का विद्यार्थी नेत्री र सचेत नेपाली दलको एकजना नेत्री हुनुहुन्थ्यो। हामी फेरि यस्तै समय र यस्तै संवादहरू हामी लिएर आउँदै जानेछौँ र हामीले आजलाई चाहिँ यतिको हाम्रो संवादलाई यहीँ हामी टुङ्ग्याउँछौँ। हस्, नमस्कार।
नमस्कार।